छोरी मान्छेले धेरै जिद्दी गरेको राम्रो हुँदैन भन्छ।
माइजूलाई उडाइदियो त भान्जाले।
उसले मलाई कुट्नु आयो, मैले कुटेँ, किनकि उसले मलाई हानेको भए त मलाई उसले त मारि नै हाल्ने।
मामा चाहिँ अहिले गीत गाउने कविता भन्ने भइरहेको छ। आखिर किन यसरी?
बिहान फोन गर्दै गर्दै बजारसम्म झरेको मान्छे अत्तो पत्तो केही लागेन सर।
तपाईँलाई के भनेर गएको?
म त केही भनेको थिएन, अब म यहाँ दबाई गर्नु झर्छु, के के किन्नु झर्छु, आउनु न सँगसँगै भनेर भन्यो। तर सँगसँगै त सँगसँगै भयो बजारको बिचमा। हाम्रो अब यही हो बजार, मेन बजारै, अनि यहीँ हामी आउँछौँ किनमेल गर्न पनि। अनि म अलिकति बाहिर गएको थिएँ भन्दा पनि एकै दिनको अघि पछिको फरक भयो त सर। अनि म यहाँ आइपुग्दै आइपुग्दै उनीहरू यही ठाउँमा रहेछ, तर मैले किनभने विश्वास गर्न सकिनँ। अब मेरो बुढी राम्रै छ होला भन्ने, अब फोन लाग्दा लाग्दै उठाएन। अनि म फोन नउठाइसकेपछि म एकदमै भौतारेँ। अनि फेरि एकछिन पछाडि तपाईँ के भयो भनेदेखि फोनै रिसिभ भएन, अफ गरिदियो, अफ गरेपछि फोन लागेन। अनि मलाई विश्वास लाग्यो कि यो मान्छे कता गयो, अहिलेसम्म यसरी मलाई विश्वासघात गरेको थिएन। फोन लाग्दैछ भने पनि उठाउँथ्यो सर, फोन लागेन भने फोन जति बेला भए पनि उठाउँथ्यो, जुनै बेला भए पनि उठाउँथ्यो। 6 वर्षसम्म अहिलेसम्म यस्तो भएको थिएन। त्यो दिन चाहिँ मलाई धेरै नै सपना पनि दुःख दिएको थियो, धेरै दिएको थियो। तर मैले हजुर दिइरहेको सपनामा त त्यही मान्छेले छुरा हानेको थियो भनेर मैले सुनाएँ, हेर मैले यस्तो सपना नराम्रो,
सपनामा पनि तपाईँले पुरा दुःख दिइराख्ने है? सपनामा चाहिँ कस्तो दुःख दिने? कुन मान्छेले छुरा हानेको तपाईँलाई सपनामा?
त्यही भान्जाले नै मेरो बुढीलाई हानिदिएको थियो छुराले यस्तो छातीमा छप्पै छुरी हानेपछि त्यो छुरी मैले निकालेर मैले लगेँ मेरो घरतिर।
बाबा हजुर
मेरो आजभन्दा 10 वर्ष अगाडि मेरो बुहारी पनि यसैले बिगारिदिएको थियो।
हजुर।
त्यति बेलालाई सजाय यो मान्छे पाइनु हामीहरू भेटिएन, सजाय दिने मान्छे भेटिएन।
ए तपाईँको भान्जाले त सबैलाई बिगार्दै हिँड्ने हो, बिगारेको थियो।
बुढीलाई पनि यस्तै अवस्थामा पारेर अहिले घाँटीमा अलिअलि रेटे जस्तो गर्नु पनि छातीमा छुरा हान्नुभयो बुढीलाई। अब उसलाई केही गर्न सजाय दिन सकेन।
श्रीमतीलाई तपाईँलाई ढोका थुनी थुनी दिनुहुन्थ्यो कि दनक भए?
होइन, त्यस्तो अहिले मैले हात लगाएको छैन सर। मेरो जस्तै मेरो शरीर कस्तो,
विवाह भएको कति भयो तपाईँहरूको?
6 वर्ष भयो सर।
6 वर्षमा कतिचोटि कुट्नुभयो
6 वर्षमा एकखेप मलाई कुट्नु आउँदाखेरि एक थप्पड मात्रै हानेको, नहानेको होइन।
थप्पडले हातले?
त्योभन्दा आजभन्दा 2 वर्ष अगाडिको कुरा हो, एक थप्पड मात्रै हानेको थियो, त्यति नै मैले हात लगाएको भनेको। नभए अहिलेसम्म मैले कुटेको छुइनँ। अब किनभने मैले कुटेन भने पाप लाग्छ है, एक थप्पड चाहिँ मैले हात हालेँ। तर किनकि अरूभन्दा अब मभन्दा पनि बलियो, उता घरमा बसेको मान्छे, अब त्यो कारणले गर्दाखेरि मैले उसले हान्नुभन्दा मैले अगाडि हानेपछि चाहिँ त्यति मात्रै झगडा भएको। त्यहाँदेखि हाँसखेल गर्दै ठट्टा गर्दै यहाँसम्म आइयो। राम्रै घरबार चलिरहेको थियो। लास्टमा कस्तो मान्छेले के गरिदियो के गरिदियो, मैले आफै सोच्न सकिरहेको छुइनँ सर।
तपाईँको चाहिँ के सम्बन्ध यता?
मेरो ज्वाइँ पर्नुहुन्छ उहाँ।
ज्वाइँ।
हजुर,
तपाईँको घर र ज्वाइँको घर कति टाढा टाढा?
ज्वाइँको घर भन्ने हामी यहाँबाट 2 घन्टा लाग्छ जानलाई। उहाँ
यहाँ बसोबास चाहिँ कहाँ गर्नुहुन्छ? यहाँ नजिकै भन्नुहुन्छ त?
देउराली भन्ने ठाउँ हो, उहाँ ज्वाइँहरूको घर चाहिँ, यहाँ चाहिँ माइती घर हो।
ए तपाईँहरू त अब नजिक नजिकको मान्छे हो। तपाईँको जुन भाग्ने चाहिँ को हो?
मेरो नन्द हो।
नन्द। नन्द र ज्वाइँको कतिको हानान पर्थ्यो?
हानाहान चाहिँ थाहा भएन होइन,
सिङले यसरी हानान हुन्थ्यो?
सिंहले भन्दा पनि कहिले उहाँले नै धेरै टर्चर गर्नुहुन्थ्यो, नन्दले नै अलिकति थोरै कुरामा पनि अब छोरी मान्छेले धेरै जिद्दी गरेको राम्रो हुँदैन भन्छन् होइन, त्यस्तै नै धेरै नै उसले अलिक गाली गर्ने नन्दले नै होइन, नन्दले नै धेरै जितेको भएको हुनाले नै होला अहिले ज्वाइँलाई छोडेर पनि हिँडेको।
कसले टर्चर? हो हजुर।
त्यही भएर उहाँले नै धेरै जित्नु चाहिँ हुन्छ।
सही सत्य कुरा गर्नु होला। भोलि तपाईँको नन्द आउँछ होइन, तपाईँको नन्दले पनि कुरा राख्ला, तपाईँहरूले अब सही सत्य भएको कुराहरू भन्नुहोस् है।
सही नै हो यो। अब ज्वाइँले राम्रै गर्नुभएको थियो, हाम्रो सबै फ्यामिलीले भन्नुहुन्छ ज्वाइँले राम्रो गर्दा गर्दै नै हिँडेको भनेर।
हजुर।
उहाँले नि भन्नुहुन्थ्यो कि मलाई ज्वाइँले राम्रो गर्नुहुन्छ भाउजू भनेर भन्नुहुन्थ्यो।
अनि के नपुगेर तपाईँको चाहिँ नन्द चाहिँ फरार भएको आफ्नै मान्छेसँग फेरि?
त्यो चाहिँ थाहा भएन
तपाईँलाई लाग्छ के नपुगेर? नडाँटी भन्नु है, के नपुगेर हो?
के नपुगेर हो त्यो।
ज्वाइँको माया नपुगेर हो कि?
फेरि ज्वाइँको माया नपुगेर भनौँ भनेदेखि त्यस्तो माया गर्ने मान्छे अलिक धनीसँग गएको भए हामीलाई पनि शान्त हुन्थ्यो, त्योभन्दा धनीसँग गए होस् न त भन्ने पनि हुन्थ्यो होला सायद होइन। तर त्यस्तो पनि छैन, गति छाडासँग गएको छ, गुन्डा जस्तो मान्छेसँग गएको छ होइन। अनि हामी धेरै पिर छौँ, बा मारिसक्यो बा कुटी कहाँ लगेर बेचेर खाइसक्यो भन्नेमा हाम्रो धेरै पिर छ त्यतातिर।
धनी मान्छेले त कहाँ, धनी मान्छेले लग्यो भने त फेरि घरमा भाँडा मोल्ने, कपडा धुने त्यस्तो पो फेरि लाउँछ नि फेरि, होइन र? धनी मान्छेसँग पनि जानु हुँदैन। जसको मन राम्रो छ होइन, जसको चाहिँ उहाँ जस्तो, उहाँ हाम्रो देखाइमा चाहिँ भित्रबाट कस्तो छ, उहाँको चाहिँ जे होस् राम्रै मन जस्तो लाग्छ, सोझो मान्छे जस्तो देख्नुहुन्छ, अलिक भलादमी भलादुमी देखिनुहुन्छ होइन। तर यस्तो मान्छेलाई तपाईँलाई कस्तो लागिरहेछ अहिले चाहिँ? तपाईँ एकदम भावुक हुनुभएको छ होइन, तपाईँको यति सानो नानी छ, तपाईँको श्रीमती गयो, यति माया गरेर सधैँ जिउँछु सँगै मर्छु होइन भनेर तपाईँहरूले विवाह गर्नुभयो।
हजुर एकदमै। हजुर
अन्त्यमा जाँदा जाँदै बाटोमै अर्कै बाटो मोडियो, दो बाटोमै अर्कै बाटो मोडियो।
हजुर
एकदम भावुक भइराख्नु भएको छ। कति अब यहाँ हाँसिरहेको छन् मान्छे होइन, अब हामी पनि एउटा हाँसिरहेको छौँ, तर तपाईँको चाहिँ यसो मैले हेर्दाखेरि चाहिँ एकदमै भावुक हुनुभएको छ यो समयमा यतिखेर होइन।
हजुर हाँस्छु
त्यति माया गर्नुहुन्थ्यो होइन, यस्तो भावुक हुनुभएको छ।
हो सर।
आखिर यति श्रीमतीलाई चाहिँ यति माया गरेको श्रीमतीले छोडेर जाँदाखेरि चाहिँ तपाईँको मनमा अहिले कस्तो बिजिरहेको छ?
अहिले मलाई धेरै चोट छ। म राति सुत्दाखेरि पनि मायाले नै होला यो मुटु कलेजो सबै हल्लिए जस्तो हुन्छ, धेरै गाह्रो भएर उठ्नुहुन्छ, त्यति धेरै गाह्रो भइरहेछ मलाई। तर के गरेको हो कसो गरेको हो मैले केही बुझ्न सकिरहेको छैन सर। के गर्ने, माया भन्ने चिज त किनेर पनि पाइन्छ होला, तर सबैभन्दा पहिलोचोटि मन पराएर लिए जस्तो हुँदैन भन्ने मलाई एकदम महसुस त्यो भइरहेछ होइन। उसले त रोजेर गयो गयो, एउटा कुरा किन भनेदेखि एउटा उदाहरणको लागि उसले रोजेर गयो, तर मैले आफ्नो श्रीमतीलाई नै तलाउन सकिनँ कि फेरि कुटु गाली गर भने पनि गाली गर भनेर मलाई गाउँलेले कुवा भन्छन् कि इज्जत नजाओस्, राम्रोसँगले सरसल्लाह गरेर खाइराखेको थियो, कसको दाइको आँखा लाग्यो लाग्यो, सोच्नै सकिनँ सर, के गर्ने।
रातमा त एकदमै याद आउँछ होला श्रीमतीको है,
राति आउँछ एकदमै, राति पनि आउँछ दिनमा पनि आउँछ, यतिकै ढोका
रुनुहुन्छ होला, एकान्तमा त रुनुहुन्छ होला, मनमा पुरा आँसु झरिरहेको छ धुरु
धेरै रुन्छु एकान्त, एकदमै आँसु झरिरहेछ,
धुरु धुरु है।
रोइरहेछ।
त्यति माया गर्ने श्रीमतीलाई होइन, माया गर्नुहुने श्रीमती
भेट गर्न चाहन्छु सर म जसरी भए पनि, म त्यही भन्न चाहन्छु।
एकदमै भावुक हुनुभएको छ तपाईँको। राति धेरै रुन्छु भन्नुहुन्छ त राति
अब रुन नरुन पनि कसरी हो त सर, अब रुनु त परिहाल्यो नि त। 6-6 वर्षसम्म बसेको छ, बच्चा छ। अब उसले माया गरेरै राखेको श्रीमती अर्काले भान्जाले उडाउँदाखेरि त माया हुँदैन त सर। मायाले पनि भएको होला नि त त्यस्तो हो कि होइन भन्नु न।
हो
जसलाई पनि त पीडा त्यही हुन्छ बिचरा। उसले दिनरात अब रुइराखेको छ, कराइराखेको छ। हामी बाटामा ससुराली घर बा ससुरालीमा कुनै बेला पो बा फोन आइहाल्छ कि भनेर घर ससुराली घर छोडेको छैन। उसले धेरै अलिकति केही भयो भने उसले अर्कै महसुस लिइहाल्छ क्या। अनि त्यही भएको कारणले पनि बा भाइ केही तलमाथि भयो भने पनि समस्या हो भनेर पनि यतै यतै बस, यसरी नै यतै बस भनेर पनि यतै राखे बसेको छ क्या यो अहिले।
भाइले है, उहाँ अहिले यहाँ छरछिमेकी साथीभाइको छेउमा मात्रै हाँसो रहेछ होइन, भित्र मनमा त चाहिँ एकदमै रुइरहेको रहेछ भनेर।
हजुर हजुर, धेरै रुइरहेको के अहिले चाहिँ अब धेरै मान्छे देखेको होला होइन। अब हाँसो खुसो अब के बोल्ला के बोल्ला अब त्यसै भएर उसले भएको छ, न त 24 घन्टा रुएरै बस्छ क्या ऊ।
हजुर,
उहाँ उसको कारणले ऊ दुईजना रुने हुनेछन् घरिघरि चाहिँ। अब ज्वाइँ रुने, ज्वाइँ रुएको देखेर जेठी सासू पनि रुने।
तपाईँ पनि रुनुभयो त?
म पनि रोएँ सर, धेरै रोएँ।
रुनुभयो है? कतिखेर रुनुभयो?
कतिखेर रोएँ भन्दाखेरि नन्दाले छोडेर गएको दिन रातभरि सम्झाउँदै रोएँ अब होइन, अब सम्झाउँदै रोएँ।
हजुर, पुरै उहाँ उहाँ गरेर रुनुभयो कि डाको? ए उहाँलाई सम्झाउँदै, कसो भन्दै सम्झाउँदै रुनुभयो एकचोटि भनिदिनुहोस् त।
अब
तपाईँको नन्दले
मेरो चाहिँ मैले चाहिँ के भने भनेदेखि उहाँले भन्नुहुन्छ के खायो होला, त्योसँग 500 रुपियाँ मात्रै पैसा थियो, के गरी होला, त्यस्तो माया गर्नुहुन्छ क्या।
आमामामा है,
के खायो होला, कसो गर्दै होला, के गर्दै होला मेरो श्रीमतीले यति बेला, त्यसलाई गाह्रो भएको थियो, मिन्स भएको थियो, यति बेला के भयो होला भन्नुहुन्थ्यो क्या। अनि त्यति बेला उहाँले त्यस्तो माया गर्नुहुँदो रहेछ, किन चाहिँ छोडेर जानु, किन चाहिँ छोडेर जानु, यो छोरी मान्छेको बुद्धि हुँदैन भन्थे, हो रहेछ घिचुकमातिर हुन्छ होला, अब आउँछ कि बुद्धि बा, त्यही भन्छ। अनि उहाँ रातभरि नै रुनुभयो क्या, उठ्दै रुँदै फेरि सुत्नुहुन्छ, फेरि उठ्नुहुन्छ, खुइ खुइ गर्दै रुनुहुन्छ।
आमा फुइ फुइ गर्नुहुन्छ उहाँ है?
अनि हजुर
कसरी गर्नुहुन्छ फुइ फुइ चाहिँ कसो गर्नुहुन्छ?
गर्नुहुन्छ, अनि क्वा क्वा रुनुहुन्छ क्या।
उहाँ उहाँ पनि रुनुभयो है?
अनि मैले त भनेको,
रोएको सर, रोएको सर,
उहाँ उहाँ रुनुभयो, डाक्को छोडी छोडी रुनुभयो
अनि मैले चाहिँ
रोएँ म धेरै रोएँ, श्रीमतीकै लागि रोएको सर,
श्रीमतीकै लागि। यस्तो भान्जाले लिएर जाँदा पनि बा भोकै छ कि 500 रुपियाँ मात्र थियो पैसा भनेर त्यस्तो चिन्ता तपाईँको श्रीमतीको है।
धेरै चिन्ता। उसले त्यो छोडेर गए पनि अलिक भएको भए, अलिक हुने खानेसँग पैसा भएको भएसँग गएको भए म यति धेरै टेन्सन नहुन्थ्यो होला सर। तर केही नै नहुनेसँग गइदिएपछि चाहिँ मैले
हेर्नु त धनीमनीसँग गएको भए त अलिकति
हजुर
अलिक मिठो खाना पाउँथ्यो भन्ने चाहिँ मलाई।
बा मिठो खानु पाउँथ्यो कि भोको। यति साह्रो यस्तो श्रीमान त लु उहाँले लेखेर राखोस् कि यस्तो खालको श्रीमान त पाउँदैन, पाउँदैन हो किन भन्दा।
हो त्यस्तोमा हुनुहुन्छ क्या उहाँ, कहिले पनि पाउनु हुँदैन, पाउनु हुँदैन।
अनि अहिले चाहिँ खाना आफै बनाएर खानुहुन्छ होला नि त होइन?
यहीँ बस्नुहुन्छ, यहीँ ससुरालमै, अनि मैले नै बनाएर दिन्छु, भान्जालाई ज्वाइँलाई मैले नै बनाएर दिन्छु।
कतिखेर अब कति अहिले पनि रुनुहुन्छ कि?
टेन्सन हुन्छ, माथि एक्लो ठाउँमा हुनुहुन्छ होइन, एक्लो ठाउँमा घर छ। अनि उहाँबाट भन्छ अरे त्यो ढ्याङ्ग्रेको दाइले उहाँबाट थर्काउँछ अरे के अरे तँलाई म काट्छु मार्छु भनेपछि त उहाँ त भान्जा छ होइन, उहाँलाई त्यसरी काटेर मारो भने त भान्जा टुरो भयो।
हो,
त्यो भएको हुनाले पनि हामीले यहीँ बस्नु ज्वाइँ तपाईँ, हामी खोजेर ल्याउँछौँ, तपाईँलाई नै दिन्छौँ यदि आएछ भने।
ल आयो भने पुलिसलाई फोन गरिहाल्नु तपाईँले।
उसले के भन्छ उसले होइन, त्यही अनुसार। खै त्यो ढ्याङ्ग्रेको दाइले चाहिँ उसको गल्ती छ किन काट्छु र मार्छु भन्छ, त्यो चाहिँ हामीलाई थाहा भएन होइन।
ढ्याङ्ग्रेको दाइको फोन नम्बर छ?
छ
फोन गर्नु त, कसरी काट्दो रहेछ हेरौँ।
फोन रिसिभ गर्दैन सर।
फोन रिसिभ गर्दैन।
हजुर अहिले गर्दैन,
र यो ढ्याङ्ग्रेको दाइले पनि हेर्नु होला, यो हेरिराख्नु भएको छ भने तपाईँले चाहिँ किन काट्छु मार्छु भन्नुभएको होइन, श्रीमानको श्रीमती लगिदिएको छ, त्यो पनि आफ्नो आफन्त, तपाईँले हेर्नु होला है। म
नन्दा जहाँ हुनुहुन्छ तपाईँ यहाँ आउनुहोला, एकचोटि कुरा गर्नुहोला, यहाँ हामीसँगै बसेर होइन। तपाईँ ज्वाइँसँगै जानुहुन्छ भने पनि ठिकै छ होइन, हामी ज्वाइँले राख्नुहुन्छ भनेदेखि त्यता पनि हामी दिन्छौँ। र तपाईँ ढ्याङ्ग्रेसँगै जान्छु, मलाई बुढाले माया गरेन भन्नुहुन्छ भने पनि तपाईँ आफ्नो खुसी गर्नुहोला, तर एकचोटि यहाँ आउनुहोला भन्न चाहन्छु।
उहाँ तपाईँलाई सोध्न चाहेँ, तपाईँको भाइ गुवा गुवा रुएकै हो त?
हजुर रोएको त हो नि हौ, कस्तो नसुन्नु त मैले पछि पछि हिँडाएको नि हौ डरले, बा के हुन्छ भनेर।
तपाईँले सुन्नुभयो? उहाँ रुँदाखेरि पछि पछि हिँडाउनु भएको
अनि अब कोही त बुद्धि हुँदैन नि त, बुद्धि नभएको बेला अलिक सोझो छ नि त, अलिक सोझो छ।
हो, जे पनि गर्नु सक्छ। हजुर,
अब एक्कासी अब यहाँ हुँदै डाको छोडेर नै यहाँ जेठीको बिचरा यहाँ भाइले
डाकै छोडेरै रुएकै हो, के भयो भनेर गाउँलेहरूले पनि हेर्नु निस्क्यो होला नि त त्यतिखेर त, रुँदा त के भयो बा?
हजुर यता त अब सबै आउनुभयो, इलाका पनि गयौँ हामी, इलाकामा जाँदाखेरि पनि रुँदै रुँदै नै गएको क्या।
हजुर, इलाकामा पनि रुँदै पुग्नुभयो।
हजुर रुँदै नै गयो, नरो भाइ भने सम्झाएँ, अनि त्यस्तै त्यस्तै भएर अब होल्या दियो। तर होल्या दिएर पनि अब उहाँहरूले पनि आफ्नो तरिकाले खोजी गर्दै हुनुहुन्छ होला होइन, तर अहिलेसम्म हामीलाई जानकारी चाहिँ भएको छैन। अब यसरी भयो यसरी भयो अब थाहा भयो भनेर अब बिचरा उहाँहरूले पनि अब हजुरहरूले जस्तो खोजी चासो गर्नुहुन्न, उहाँहरू भनेको हुलिया दिने हो, अब प्रत्यक्ष थाहा भयो भने मात्रै पक्राउ गर्ने हो उहाँहरूले।
हो,
अब हजुरले भनेको संसारमा यो गरेर आउनुहुन्छ ठिकै छ, अब हजुरले नै अब ल्याइदिनुहुन्छ भन्ने विश्वास चाहिँ हामीलाई छ।
हामीले ल्याउने होइन, हाम्रो भिडियो चाहिँ हेरेपछि उहाँहरूले फोन गर्नुहुन्छ या
सम्पर्कमा आउनु होला भन्छौँ हामी। भिडियो हेरेर जति जुसकै भए पनि एकचोटि ठिक छ उहाँले नै उनीहरू दुईजनै रमाउँछन् भने पनि यो भाइको खुसी दिलाइदिउन् होइन।
हजुर हो, सही।
यो भाइको खुसी जिन्दगीमा खेलबाट कसै खेलबाट जिन्दगीमा गर्न पाइँदैन। उसले त गयो गयो भाइको जिन्दगी खेलबाड गरेर हिँड्यो, तर भाइको जिन्दगी चाहिँ खेलबाड नगरिदियोस् क्या।
हो हो, जिन्दगीमा कतिचोटि तपाईँको श्रीमतीले तपाईँलाई गुवा गुवा रुवायो?
अहिले मात्रै हो रुवाएको भनेको, पहिलोचोटि हो, कहिले नबिर्सिने गरेर रुवायो, बिर्सेरै गयो, के गर्नु सर,
पहिलोचोटि रुवायो है? कहिले नबिर्सिने गरी रुवायो? बिर्सेरै गएछ त नि होइन, र नबिर्सिने गरी पनि रुवायो।
नबिर्सिकन रुवायो।
अब मायाले भन्नुपर्दा क्या रिसले भन्नुपर्दा श्रीमतीलाई के भन्न चाहनुहुन्छ एकचोटि भनिदिनु होस्। रिसले भन्न चाहनुहुन्छ कि या मायाले भन्न चाहनुहुन्छ श्रीमतीलाई?
माया सकेसम्म म मायाले नै भन्छु सर, मायाले नै भन्छु।
मायाले भन्नुहुन्छ। कसरी भन्नुहुन्छ भन्नुहोस्,
हजुर
कसरी भन्नुहुन्छ तपाईँको श्रीमतीलाई सन्देश पठाउनुहोस्।
कसरी भन्न चाहन्छु भनेदेखि जसरी भए पनि जहाँ छौ जस्तो छौ आऊ, आएपछि कुरा गरौँला, एकचोटि मलाई भेट, जुनै हालतमा पनि मलाई भेट्नै पर्छ, तिमीले नभेटिकन हुँदैन।
त्यो ड्याङ्ग्रेलाई लिएर आउनु कि नलाउनु?
उसलाई पनि लिएरै आउनुपर्छ। उसले के भनेको थियो भने उसले धम्की पनि दिएको रहेछ गाउँठाउँमा, केटाकेटीलाई सबैभन्दा यो केटाकेटी ठुलो मान्छे बिग्रिँदाखेरि केटाकेटीलाई थाहा हुनुपर्ने कुरा हुन्छ, ठुलो मान्छेलाई ठुलो मान्छेले सेयर गर्दैन, सानो मान्छेले ठुलो मान्छेले सेयर गर्ने हो।
हजुर हो,
त्यो केटाकेटी मान्छेले के भनेछ भनेदेखि यो गाउँमा कुनै मान्छेले हल्ला गरेछ भने त्यो मान्छेले म घरमा खुकुरले च्वाट चटी नै छिनाइन्छु, मेरो बेइज्जत भयो गरिदियो भने भन्ने कुरामा केटाहरूलाई केटाकेटीले सब यो तर्साइदिएपछि केटाकेटीले एक वचन पनि बोल्न सकेनन्, मलाई सुनाउन सकेनन्।
हजुर, ए हो,
सुनाउन नसकेको कारणले गर्दाखेरिमा उसले लिएर हिँडिसकेपछि मलाई केटाकेटीहरूले यसरी भन्थ्यो, यस्तो गर्थे, यसरी गर्थे भन्ने मलाई सबै भन्दाखेरि अझै रुनु मन लाग्यो, धेरै सम्झेरै रुन मन लाग्यो।
रुनु मन लाग्यो है।
यति धेरै पीडा गरेको रहेछ, यति धेरै मलाई सताएको रहेछ, तर मैले थाहा पाइनँ र पनि मैले मेरो बुढी राम्रै छ भनेर सोचेँ। अहिले पनि म राम्रै भन्छु, केही बिग्रिएको छैन। अब यस्तै ऊ बिमारी भएर हिँडेको मान्छे हो होइन, सन्चो राम्रोसँगले हिँडेको मान्छे पनि होइन भन्न चाहन्छु म सर।
अब त्यस्तो अब त्यसरी गुवा गुवा तपाईँले रुवायो होइन।
रुवा धेरै रुवायो।
अब ठिकै छ, यो भिडियो हेरिसकेपछि म तपाईँको श्रीमतीको नाम भनिदिनुहोस्।
कमला।
कमला विश्वकर्मा हो।
कमला विश्वकर्मा र ढ्याङ्ग्रे, ढ्याङ्ग्रे होइन, आशिक आशिक बनाया भन्ने गाना पनि गाउँथ्यो के हो त्यतिखेर तपाईँको श्रीमतीलाई लिएर जाने बेलामा?
हजुर आशिकी पनि भन्छ, ढ्याङ्गे पनि भन्छ। छैन, म त्यो गाउँदिनँ, म त्यो गाउँदिनँ त्यो सर।
हो, त्यस्तै त्यस्तो गीत गाउने मान्छेले चाहिँ आशिक भन्ने मान्छे, त्यस्तो गाना गाउने मान्छेले चाहिँ श्रीमतीहरू उडाउँछ है।
हो कि होइन त? त्यो गाना हेर्नुभएको छ तपाईँले?
अँ हेरेको छु सर।
त्यो हिन्दी गाना हो, आशिक बनाया भन्ने हेर्नुभएको छ?
हो हिन्दी गाना म त्यति हेर्दिनँ थिएँ सर।
ए हेर्नु न, त्यस्तै।
सोचेर बरु आओस्, आएकै राम्रो क्या।
म सोच्नु हजुर सोचेर मलाई एकचोटि चाहिँ लाग्छ कि यसरी भनेर यति धेरै तडपेर भाइ बसेको देखिसकेपछि उसले सोच्दो हो मैले गल्ती गरेको रहेछु भनेर एकचोटि कन्ट्याक्टमा आएर चाहिँ मैले गल्ती गरेँ भनेर आएछ भने ठिक छ भाइ हाम्रो हो, जेसुकै भए पनि यो हजुर हामी सम्झाउन सक्छौँ।
सम्झाउन सक्छौँ यो छोरा बच्चाको अनुहार देखेर भने होइन।
हजुर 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 सम्झाउन सक्छौँ हामी।
भनेपछि ऊ फर्केर, कमला फर्केर आई भने ठाउँ छ, अप्सन छ।
हजुर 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 अप्सन छ, ठाउँ छ। अब मान्छेको यस्तै हो, अब ठाउँ ठाउँमा हजारौँ गल्ती हुन्छ, अब घटना घटेर पनि त गर्नै पर्छ, ल्याउनै पर्छ होइन।
हो,
अब बच्चालाई सोचेर बच्चालाई हजुर बसिरहेछन्, तर भाइलाई पनि हामी सम्झाउन सक्छौँ।
राम्रैसँगले बसेको छ नि त घटनापछि पनि मान्छेहरू होइन। हजुर
अब यस्तो यस्तो भयो, यसरी भयो, भाइले नसक्ला, एकचोटिको पीडामा छ, उसले सम्झाएर म स्वीकार्छु भन्न नसक्ला, तर हामी बिस्तारै सम्झाएर भए पनि त्यो बच्चाको भविष्य हेरेर भए पनि
सम्झाउनु हजुर हजुर। यो कुरा चाहिँ तपाईँको बुहारीले बुझिन् भने आउँछिन् होला है।
हजुर हजुर यो कुरा बुझ्नुभयो भने जसरी पनि आउनु होला भन्छौँ हामी चाहिँ।
है ठिकै छ। दर्शकवृन्द, यहाँ उहाँको श्रीमती कमला विक पक्कै पनि यो भिडियो तपाईँले देख्नुभयो भने एकचोटि सम्झिनुहोस्, तपाईँको जिन्दगी डामाडोल हुँदैछ कि कतै भोलि गएर दुःख पाइन्छ कि होइन। यति सानो बच्चा छ होइन, यहाँ बच्चालाई देखाउनु होला। यहाँ आऊ त बाबु, यहाँ।